Amen. Praise the Lord. Good evening, everyone.
Praise the Lord. सबैजनालाई जय Masih.
Wonderful, wonderful to be together again for our second session.
हाम्रो दोस्रो क्लासमा सबैजना फेरि पनि यसरी जुट्नु पाएकोमा अति नै असल कुरा हो।
So today we're going to just do something a little bit different with the interpretation.
आजको दिनमा चाहिँ नि जसरी इङ्ग्लिसबाट अनुवाद गर्ने क्रममा हामी अलिकति फरक तरिकाले हामीले यो प्रविधिलाई अपनाएका छौँ।
For all those who want to hear in English and Nepali, you leave it in the original format and you will hear Pastor Ruben and myself.
Direct original फर्ममा चाहिँ इङ्ग्लिसबाट पास्टर शासनले अनि नेपालीमा पास्टर रुबेनले गर्दै हुनुहुन्छ भने,
But if you want to hear in Hindi, you'll see at the bottom of your screen, there is a circle. It looks like a globe of the world. It is written interpretation. Select that and then please click Hindi.
यदि तपाईँहरू डाइरेक्ट इङ्ग्लिसमा या नेपालीमा सुन्न चाहनुहुन्छ भने तपाईँ ओरिजिनलमा नै पास्टर शासन र पास्टर रुबेनसँग तपाईँ रहन चाहनुहुन्छ, सक्नुहुन्छ। यदि तपाईँ हिन्दीमा अरू भाषामा पनि तपाईँ सुन्न चाहनुहुन्छ भने तपाईँको तल बटममा, तल फेदमा तपाईँले त्यसलाई अलिकति स्क्रोल गर्नु साइडमा त्यहाँ तपाईँले एउटा चिन्ह पाउनुहुन्छ संसारको जस्तो, त्यहाँ थिच्नुभयो भने त्यहाँ इन्टरप्रिटेसन लेखेको छ अनुवाद, त्यहाँ गएर तपाईँले हिन्दीमा थिच्नुभयो भने, क्लिक गर्नुभयो भने तपाईँले हिन्दी भाषामा पनि सुन्न सक्नुहुनेछ।
So if you click interpretation and you select listen in Hindi, then you will hear Pastor David from India speaking in Hindi for all those who are Hindi speakers.
तपाईँ इन्टरप्रिटेसनमा गएर तपाईँ क्लिक गर्नुभयो भने त्यहाँ तपाईँ ल्याङ्ग्वेजको अप्सन पाउँछ। तपाईँ त्यहाँनिर चाहिँ हिन्दीमा थिच्नुभयो भने पनि पास्टर डेभिडले इन्डियाबाट हिन्दीमा हामीलाई आज अनुवाद गर्नुहुनेछ।
Is everybody good? We all have it working okay?
सायद म आशा गर्छु सबैको लागि यो सहज भएको छ, यसले काम गरिरहेको छ भन्ने म आशा गर्दछु।
Amen. So thank you everyone for joining our second session.
सबैलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी दोस्रो कक्षामा हामी यसरी आउन पाएका छौँ।
We have begun the first lesson of ABC. It is called Migration.
हामीले एबिसीको पहिलो भागमा 42औं अध्यायहरूमा पहिलो चाहिँ माइग्रेसन अथवा स्थान परिवर्तन अथवा बसाइसराईको विषयलाई हामीले सुरु गरिसकेका छौँ।
And on Monday, we answered question 1, which is, what is migration?
अनि हामीले सोमबारको क्लासमा हामीले हेरेका थियौँ र त्यसमा मैले प्रश्न गरेको थिएँ, बसाइसराई भनेको के हो त?
We also gave out the notes in English, in Hindi, and in Nepali. If anybody needs it, please raise your hand and then we can make it available again.
सोमबारको दिनमा तपाईँहरूलाई हामीले नोट्स पनि दिएका थियौँ, तपाईँ इङ्ग्लिसमा पनि र हिन्दीमा पनि र साथै हामी नेपालीमा पनि दिएका थियौँ। सायद तपाईँले त्यसलाई सेभ गरेर राख्नु भएको छ होला। आजको दिनमा पनि यदि कसैलाई त्यो नोट्स चाहिन्छ भने तपाईँले आफ्नो हात उचाल्न सक्नुहुनेछ। त्यहाँ तपाईँले रिएक्सनमा गएर अनि फेरि पनि हामी तपाईँलाई दोबारा तपाईँलाई हामी नोट्स दिन सक्नेछौँ।
Amen. So today we continue. Our text is John chapter 5, verses 1 to 15.
आज हामी फेरि पनि सुरु गर्नेछौँ। हामी लिएको वचनको खण्ड चाहिँ यूहन्ना 5 अध्यायको है, 5 अध्यायको 1 देखि 16सम्म हामी हेर्दछौँ।
And as we follow the notes, we want to look at the second question, which is asking what feast was being celebrated in John chapter 5.
दोस्रो प्रश्न पनि आजको दिनमा हामीले हेर्छौँ भने पहिला चाहिँ बसाइसराई भनेको के हो भने, दोस्रो चाहिँ यूहन्ना 5 अध्यायमा जुन चाड मनाइरहेको थियो त्यो कुन चाड मनाइरहेको थियो होला भन्ने प्रश्न छ।
And the answer is simply the Feast of Passover.
कुन चाहिँ चाड मनाइरहेको थियो होला, किनभने त्यहाँ यो चाड भनेर चाहिँ नदिएको हुनाले अनि हामीले पत्ता लगाउन सक्छौँ कि त्यो चाड चाहिँ निस्तार चाड थियो।
So in verse 1, when it says, "After this, there was a feast of the Jews," the feast that the Jews were celebrating at that time of the year was the Feast of Passover.
त्यहाँ लेखेको छ, त्यसपछि भनेको छ, त्यसपछि यहुदीहरूको चाड थियो भन्ने गरेको छ। अनि यहुदीको चाड मात्रै यहाँ खुलाएको छ, तर हामीले आज यसलाई अध्ययन गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ कुनै चाड होइन, तर इजरायलीहरूको पहिलो चाड अथवा निस्तार चाड नै हो भन्ने कुराहरूको हामी टिप्पणी गर्दछौँ।
There were three primary feasts that were celebrated by the Hebrew people, the Jewish people.
अनि हिब्रूहरूले अथवा यहुदीहरूले त्यहाँ धेरै चाडहरूमध्येमा महत्त्वपूर्ण तिनवटा चाडहरू चाहिँ उनीहरूले मनाउने गर्दथे।
Their names were the Feast of Passover, the Feast of Pentecost, and the Feast of Tabernacles.
अनि छाप्रोबास, पहिला पहिला चाहिँ निस्तार चाड, त्यसपछि पेन्टिकोसको चाड, अनि छाप्रोबासको चाड, तिनवटा चाड।
And the Feast of Passover is a picture of our salvation experience,
अनि निस्तार चाडले चाहिँ हाम्रो उद्धारको अनुभवहरूलाई जनाउँछ भने,
as we pass over from death into life,
अनि पास ओभर अङ्ग्रेजीमा भनेको जस्तो हामी चाहिँ कसैलाई एउटा मृत्युबाट चाहिँ हामीले सरेर अथवा हामीले जीवनतिर हामी सरिसकेका छौँ।
Jesus Christ is the Passover lamb.
अनि निस्तार चाडमा जुन थुमाको प्रयोग गरिन्थ्यो, त्यो थुमा चाहिँ येशू प्रभु स्वयं हुनुहुन्थ्यो।
The second feast is the Feast of Pentecost.
दोस्रो चाड त्यो चाहिँ हो पेन्टिकोसको चाड।
And in the book of Acts, chapters 2 and 3, you'll read how the Holy Spirit came, and this was called the Pentecost, the coming of the Spirit.
पेन्टिकोसको चाड भनेको चाहिँ परमेश्वरको आत्मा खन्याएको कुरा अथवा परमेश्वरको आत्मा आउने कुराहरू। तपाईँले प्रेरित 2 अध्यायमा हेर्नुभयो भने कसरी पेन्टिकोसको दिनमा पवित्र आत्मा मानिसहरूमा आएका थिए भन्ने कुरामा हामी 2 अध्यायमा पाउँछौँ प्रेरित।
That you'll find in the book of Acts, chapter 2, verse 1.
प्रेरित 2:1 मा तपाईँले पाउन सक्नुहुन्छ यो कुराहरू।
So the church has come through Passover, which happened when Jesus died on the cross.
त्यसैले मण्डली चाहिँ मृत्युबाट चाहिँ जीवनमा बसेसरे गरेका छन् अथवा त्यो मृत्युलाई चाहिँ पास गरिसकेका छन्, उनीहरूले उछेका छौँ। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ जब येशू प्रभु क्रुसमा आउनुभयो।
The church has seen the Feast of Pentecost fulfilled, which was the coming of the Holy Spirit into the earth.
निस्तार चाडको मुख्य थुमा थियो अनि येशू क्रुसमा आउनु भएर चाहिँ त्यो थुमाको काम गर्न सकेको कुराहरू हामी देख्यौँ। दोस्रो कुरा पेन्टिकोसको चाडलाई पनि हामी देख्यौँ कि प्रेरित 2 अध्यायमा जसरी पेन्टिकोसको दिनमा पवित्र आत्माहरू हामीमा अथवा मानिसमा आएका थिए।
And the third feast was called the Feast of Tabernacles, also called the Feast of Booths.
अनि तेस्रो चाहिँ हो छाप्रोबासको चाड। अनि छाप्रोबासको चाडलाई चाहिँ हामीले सानसानो टरा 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 बनाएर राखेको हुन्छ, त्यो टराहरूको चाड पनि भनेर भनिन्छ।
So every year when the nation of Israel would keep the Feast of Tabernacles, they would leave their homes and they would go into an open field.
अनि जब जब इजरायलीहरूले यो छाप्रोबासको चाडलाई मनाउँदै गर्दाखेरि उनीहरूले आफ्नो सुविधाको घरहरू छोडेर उनीहरू चाहिँ खुल्ला मैदानमा जाने गर्दथे।
When they were in the open field, everybody was on the same level. It didn't matter rich or poor, young or old, or if you were a priest or just an ordinary believer.
छाप्रोबासको निम्ति जब उनीहरू चाहिँ आफ्नो घर छोडेर चाहिँ मैदानमा चरमा आउँथे, त्यो चरमा आउँदाखेरि चाहिँ सबैजना चाहिँ सामान्य देखिन्थ्यो। को ठुलो घरबाट आएको, को धनिक, को गरिब, को ठुला ठाला, त्यहाँ कुनै कुरो देखिन्थेन, सबैलाई बराबर एकनास देखिन्थ्यो।
And everybody would go and they would cut down some branches And they would make themselves a little temporary place to sleep for the night.
त्यसैले सबैजना मानिसहरूले चौरमा गएर, मैदानमा गएर सबैले परिवार परिवारको निम्ति, आफ्नो आफ्नो निम्ति तिनीहरूले जङ्गलमा गएर झाडीहरू काटेर या कुनै घाँसहरू, दाउराहरू काटेर चाहिँ उनीहरूले आफ्नो बस्नको निम्ति साना साना उनीहरूले छाप्रोहरू बनाउँथे।
And the whole nation would be sleeping on the same field, lying down on the same ground, and looking up and through the branches and through the leaves, looking at the same stars in the sky.
सबै मानिसहरू, सबै वर्गका मानिसहरू जब तिनीहरू मैदानमा आउँथे, तिनीहरू सबैजना एकनास देखिन्थ्यो। अनि उनीहरूले त्यो पातले, त्यो हाँगाहरूले छाएर बनाएको छाप्रोमा सबैजना सुत्दाखेरि चाहिँ सारा राष्ट्र नै एउटै मैदानमा एकै नासमा उनीहरू सुतिरहेको हुन्थ्यो। अनि उनीहरूले माथि उनीहरूले उनको छानाबाट त्यो हाँगाहरूको प्वालबाट चाहिँ आकाशमा भएका तारालाई सबैजनाले एकै तरिकाले देख्दथे।
The church is currently in the Feast of Tabernacles,
वास्तवमा अहिले वर्तमानमा चाहिँ हाम्रो मण्डली चाहिँ अहिले हामी छाप्रोबासको चाडमा छौँ,
where we leave our own houses, which is a picture of our own churches,
अनि जहाँबाट चाहिँ हामीले आफ्नो घर छोडेर मैदानमा आउने पनि कुरा, आफ्नो घर भन्नाले चाहिँ तपाईँ जुन मण्डलीमा हुनुहुन्छ त्यो मण्डलीको चित्रण गर्दछ।
and we stop worrying about our own ministry and our own families only,
अनि हामीले आफ्नो बारेमा, मेरो परिवार, मेरो मण्डली, मेरो घरको बारेमा मात्र सोच्नुभन्दा पनि
but we all come to the place of equalization.
र मेरो ठाउँ, मेरो घर, मेरो मण्डली भन्दा पनि हामी सबैजना चाहिँ अघि त्यो छाप्रोबासको निम्ति चौरमा आएको जस्तो एक ठाउँमा आउनु हो, जुन ठाउँमा आएपछि हामी सबैजना बराबरी हुन्छौँ।
And the corporate body of Christ can come together in unity, in oneness, to worship the Lord on the same level and understand that we are all equal in God.
त्यही कारणले गर्दाखेरि चाहिँ साँचो मण्डली चाहिँ त्यति बेला हुन्छ जतिखेर चाहिँ हामी सबैजनाले आफ्नो छाप्रो अथवा आफ्नो घर, आफ्नो मण्डली, आफ्नो सुविधालाई हामी छोडेर चाहिँ एकै नासमा एउटै मञ्चमा आउँछौँ, जहाँ हामीले एउटै परमेश्वरलाई एउटै मनको, एउटै हृदयको भएर चाहिँ उहाँको हामी आराधना गर्दछौँ।
So you might have heard teachings on the city church or the corporate body of Christ coming to oneness. This is all related to the Feast of Tabernacles, the final feast.
अहिले तपाईँले सुन्दै हुनुहुन्छ होला कि सिटी चर्च भन्ने कुराहरू, त्यो चर्च चाहिँ त्यसको धारणा यो हो जहाँ चाहिँ साना साना मण्डली, ठुला मण्डली सबैजना छोडेर चाहिँ हामी एउटै मञ्चमा, एउटै आँगनमा आउँछौँ, जसलाई सिटी चर्च भन्छ। अनि यो चाहिँ छाप्रोबासको चाडको प्रतीकहरू हो।
So I just gave you a very quick some teaching on the three different feasts. But as far as John chapter 5 goes, we are looking at the Feast of Passover.
त्यो कारणले गर्दाखेरि चाहिँ मैले इजरायलीहरूले महत्त्वपूर्ण मनाउने तीनवटा चाडहरूको बारेमा तपाईँलाई मलाई बताएँ। त्यो कुरामा तपाईँलाई हल्का शिक्षा दिएँ। त त्यो सिकाउँदै गर्दाखेरि महत्त्वपूर्ण आज हामीले चाहिँ यूहन्ना 5 अध्यायबाट चाहिँ यहाँ चाहिँ निस्तार चाडको बारेमा हामीले सिकिरहेका छौँ।
And what we are going to see is that to migrate means to continually pass over from death to life in every aspect of our life.
त्यसैले बसाइ सराई भनेको चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो हरेक पलमा, हरेक समयमा एकपटक मात्रै होइन, पटक पटक हामी चाहिँ मृत्युको कुराबाट चाहिँ सिद्धतामा अथवा अपरिपक्वताको कुराबाट चाहिँ परिपक्वतामा चाहिँ जीवनमा चाहिँ बसाइ सराई गरिराख्नु कुरा हो।
And you remember on the night when the nation of Israel was instructed to eat the lamb in haste and to leave Egypt and to cross over the Red Sea, that was called the Lord's Passover.
परमेश्वरले दिनुभएको परमेश्वरको शिष्टाचार चाहिँ के थियो भनेदेखि चाहिँ बाइबलमा इजरायलीहरूलाई त्यो रातमा चाहिँ थुमा मारेर थुमाको मासु चाहिँ तितो सागसँग खाएर चाहिँ रातोरात उनीहरूले चाहिँ लाल समुद्र तरेर चाहिँ मिश्र देशलाई छोड्नु पर्थ्यो।
You can read more about that in the book of Exodus chapter 12.
तपाईँले प्रस्थान 12 अध्यायमा यसको विषयमा विस्तृत रूपमा तपाईँले अध्ययन गर्न पाउनुहुनेछ।
And if you remember the story, the father of every family, every household was required to go and to bring a lamb into the house.
यदि तपाईँले यो घटनासँग तपाईँ परिचित हुनुहुन्छ, तपाईँलाई यो खण्ड थाहा छ भने परमेश्वरले मोशालाई आज्ञा गर्नुभए बमोजिम परिवार परिवारबाट कुल कुल कुलबाट प्रतिनिधि गरेर चाहिँ आफ्नो परिवारले निम्ति एउटा एउटा भेडा वा बाख्राको बथानबाट चाहिँ थुमा लिएर आउनु पर्थ्यो।
You can turn there in Exodus chapter 12, verse number 3.
तपाईँले प्रस्थान 12को 3मा सायद तपाईँले खोल्न सक्नुहुन्छ।
Every house needed a lamb.
हरेक घरलाई उनीहरूलाई एउटा थुमा चाहिन्थ्यो।
The lamb must not be with blemishes and spots.
अनि त्यो चाहिँ कुनै खोट रहित र कुनै दाग नभएको हुनुपर्थ्यो थुमा चाहिँ।
And all the congregation was to kill the lamb at the same time at twilight.
सारा समुदायहरूले चाहिँ उनीहरू सबैजनाले नै आफूले लिएर आएका आफ्नो परिवार परिवारको थुमाहरूलाई चाहिँ उनीहरूले एकसाथ नै मार्नु पर्थ्यो।
And you remember they had to take some of the blood and put the blood on the doorposts, above the windows. And after they did that, they had to cook the lamb. They had to roast it in fire.
अनि त्यसपछि तपाईँले त्यहाँ हेर्दै गयो भने पाउनुहुन्छ, उनीहरूले थुमालाई एकसाथ मार्थे। अनि थुमाको रगत लिएर चाहिँ उनीहरूले आफ्नो ढोकाको माथि र दायाँ बायाँ ढोकाको चोकसमा लगाउनु पर्थ्यो। अनि त्यसपछि बचेका त्यो मासुलाई चाहिँ उनीहरूले आगोमा पोल्नु पर्थ्यो।
Verse 8 tells us how they were meant to eat it. Verse 8 and 9. In English, it
अनि 8 अनि 9मा चाहिँ उनीहरूले त्यो मासुलाई खानु पर्थ्यो। अनि विशेष गरी त्यो मासुलाई आगोमा पोलेर चाहिँ कसरी खाने भन्ने कुरा चाहिँ तपाईँले 8 पद अनि 9 पदमा तपाईँले हेर्न सक्नुहुन्छ।
Unleavened bread and bitter herbs and the lamb roasted in fire.
त्यहाँनिर चाहिँ थुमाको पोलेको मासु, अरू चाहिँ खमिर नहालेको रोटी र तितो सागसँग तिनीहरूले खानु पर्थ्यो।
Why bitter herbs?
तितो सागसँग चाहिँ किन खाने, तितो किन?
Because migration is sometimes painful. It is sometimes very bitter when we want to leave things behind.
त्यसैले बसाइसराई चाहिँ कहिलेकाहीँ हामीले बसेको सुविधाको ठाउँबाट अर्को ठाउँमा हामीले स्थान परिवर्तन गर्दै गर्दा कहिलेकाहीँ तितोपन हुन्छ, कहिलेकाहीँ छोड्न अलिक कठिन हुन्छ। तितो सागको अर्थ त्यो हो।
Why unleavened bread? Unleavened bread means there was no yeast in the bread.
यहाँ अखमिरी रोटी किन भनेको भन्दाखेरि चाहिँ त्यो रोटी खानु पर्थ्यो जुन रोटीमा चाहिँ कति पनि खमिर हालेको हुनु हुँदैन थियो।
And yeast is a picture, is bacteria. It's a living culture that makes the bread to rise.
अनि यो खमिर चाहिँ एउटा कीटाणु जस्तो हो, एउटा परिकार हो जसलाई तपाईँले आटामा या रोटीमा मिसाउनु भयो भने त्यसले सबै रोटीलाई ठुलो आकारमा त्यसले फुलाइदिन्छ।
So the rising of the bread because of the yeast is a picture of pride in somebody that rises and puffs themselves up.
त्यसैले जब सानो ढेक्काको रोटीमा जब हामीले खमिर हाल्छौँ भने त्यो खमिरले त्यो आटा या रोटीको ढेक्कालाई ठुलो बनाएको जस्तो, जसको अर्थ हो त्यो घमण्ड हो, जुन घमण्डले चाहिँ हाम्रो जीवनमा चाहिँ खमिरले फुलाएको जस्तो हाम्रो जीवनलाई फुलाइदिन्छ।
But unleavened bread is a flat bread, and it's a picture of you and I being humble and remaining low.
Not allowing ourselves to become puffed up through pride and arrogance.
अनि खमिर नहालेको रोटी चाहिँ त्यो हो जुन रोटीलाई हामीले बेल्छौँ, बेल्दाखेरि त्यो बेलनामा नै त्यो एकै ठाउँमा त्यो टाँसिएर बसिरहेको हुन्छ। जसको अर्थ चाहिँ के हो? नम्रता हो। त्यसमा कुनै घमण्ड छैन, त्यसले कुनै आकार बदलेको छैन, त्यो जुन आकारमा राखेको छ त्यस्तै आकारमा त्यो रहिरहेको हुन्छ।
Verse 9 says, "Do not eat the meat raw."
9 पदले भन्छ, त्यो अथवा मासु चाहिँ काँचो चाहिँ नखाओ।
Do not boil it in water,
यसलाई पानीमा उमालेर पनि नखाओ।
but it must be roasted in the fire.
र त्यो चाहिँ आगोमा पोलेको हुनुपर्छ।
There is a baptism in water, there is a baptism in the Holy Spirit, there is also a baptism in fire.
अनि त्यहाँ चाहिँ पवित्र आत्मामा बप्तिस्मा छ, पानीको बप्तिस्मा छ र साथै त्यहाँ अर्को बप्तिस्मा पनि छ, त्यो चाहिँ हो आगोको बप्तिस्मा।
And the migration that we have to make, where we move to perfection and maturity, means we have to go through the fiery trials, the sufferings, the difficulties that bring us to perfection, just as Jesus had to endure.
त्यसैले बसाइसराई भनेको चाहिँ यो सजिलो छैन। जसरी हामी एउटा सिद्धताबाट अर्को एउटा स्थानबाट अर्को स्थानमा जानको निम्ति यीशु ख्रीष्ट जस्तै जसरी उहाँले दुःख कष्ट पीडा भोग्नुभयो, त्यसरी नै हामीले एउटा स्थानबाट अर्को स्थानमा सर्दैखेरि त्यो दुःख, त्यो पेलाइ, त्यो भोगाइ, त्यो तितो अनुभवहरू त्यो सबै हामीले आफ्नो जीवनमा अनुभवहरू बटुल्नुपर्छ।
So if you do not want to go through the fire that will purify and perfect, you cannot migrate.
तपाईँ बसाइसराई गर्दै गर्दाखेरि चाहिँ होइन, म यो तितोपनबाट, यो आगोको यो न्यायबाट, यो आगोको परीक्षणबाट म जान चाहँदैन भनेर तपाईँले भन्नुहुन्छ भने,
If you cannot humble yourself and receive from other people, esteem others higher than yourself, then you will not be the flat bread, you become the bread full of yeast, puffed up, and you cannot migrate.
त्यसरी तपाईँ पनि त्यो आगोमा भएर निखार्न चाहनुहुन्न। तपाईँ त्यो खमिर नहालेको जस्तो रोटी जस्तो जुन भुइँमा त्यो चिप्किरहन्छ, त्यो तरिकाले तपाईँ बसेर गर्न चाहनुहुन्न। तपाईँलाई कठिन सहन सक्नुहुन्न, तपाईँलाई कसैले सहन सक्नुहुन्न भने यसको अर्थ यो हो, त्यो खमिर हालेर फुलेको रोटी जस्तै हाम्रो जीवनमा घमण्डको कारणले हो र घमण्ड छ भन्ने कुराहरू बुझ्न सक्छौँ।
Hallelujah.
Hallelujah.
We eat everything that the Lord brings before us for the Passover meal.
त्यसैले यो निस्तार चाडमा जुन जुन जस्तो प्रकारको भोजन परमेश्वरले हाम्रो निम्ति पस्किनुहुन्छ, अगाडि ल्याउनुहुन्छ, त्यो कुरा हामी खाँदछौँ।
So the encouragement is, if you have been going through some bitterness, some hard times, some painful times, be encouraged that the Lord is preparing you for a mighty migration to a new location in Him.
यसको अर्थ यो हो, यदि तपाईँको जीवनमा बसाइसराई गर्दै गर्दाखेरि तपाईँलाई कठिन भइरहेको छ, तपाईँलाई गाह्रो भइरहेको छ, तपाईँलाई आगोबाट भएर गइरहेको महसुस गर्दै हुनुहुन्छ भने यसको अर्थ यो हो कि तपाईँले थाहा गर्नुहोस् कि परमेश्वरले तपाईँलाई महान स्थानमा भयङ्कर तरिकाले परमेश्वरले तपाईँलाई बसाइसराई गराउँदै हुनुहुन्छ भनेर चाहिँ तपाईँले बुझ्नुपर्छ।
Same thing with the fire, same thing with coming low and feeling like everything is bringing you down. We must embrace it for the purpose of God to do the migration in us.
त्यसैले हाम्रो जीवनमा सही बसाइसराई गर्नको निम्ति, परमेश्वरको इच्छा बमोजिम हामीले बसाइसराई गर्नको निम्ति, चाहे आगोको बाटो भएर किन नहोस्, चाहे तितोपन किन नहोस्, चाहे दुःख कष्ट किन नहोस्, हामी नम्र भएर त्यसलाई स्वीकार्नुपर्छ।
And verse 9 says they had to eat all of the lamb, including its head with its legs and the inside, the entrails.
नौ पदले भन्छ, तिनीहरूले पोलेर त्यो सबै मासु, शिर, खुट्टाहरू र भित्री भाग, अन्ध्रा भुँडी समेत सबै खानु पर्थ्यो।
For all of us, when we eat chicken, we know what our favorite pieces are. We know which piece we don't want to eat.
किनभने एउटा उदाहरणको लागि तपाईँलाई थाहा छ, जब हामी कुखुरा काटेर खान्छौँ भने कुखुरा तपाईँले काट्दै गर्दाखेरि चाहिँ कुन चिज तपाईँले फाल्ने हो, तपाईँले मनपर्ने तपाईँको मासुको भाग कुखुराको कुन चाहिँ भागको हो, त्यो हामीलाई थाहा हुन्छ, हामी छुट्याउँछौँ।
When you are eating lamb or mutton, you go to the butcher, you only buy the favorite pieces that you like, that your family like. That's all you take to your house.
त्यसैले तपाईँले हामीले के गर्छौँ भने जब तपाईँ गोस्कानमा जानुहुन्छ, मासु पसलमा जानुहुन्छ, तपाईँ बाख्राको मासु किन्नुहुन्छ, तपाईँलाई तपाईँको परिवारलाई मनपर्ने, तपाईँलाई मनपर्ने विशेष भागबाट दिनुहोस् भनेर तपाईँले मगाउनुहुन्छ, किनभने त्यो तरिकाले त्यस्तो चाहिँ हाम्रो चाहना छ।
The picture is given that we cannot pick and choose which part of the Bible must work for us.
उसको अर्थ यो हो कि त्यो मासु चाहिँ पोलेर मासुको विशेष भाग मात्र होइन, त्यसको खुट्टा, टाउको, भित्री भाग सबै खानु पर्थ्यो। जसको अर्थ यो हो, हामीले पनि परमेश्वरले दिनुभएको आहार जो उहाँको वचन हो, यो वचनलाई पनि मलाई मनपर्ने मनपर्ने भाग हामी छान्नु सक्दैनौँ। हामीले दिएको सबै भाग अनिवार्य रूपमा चाहिँ त्यो सबै वचनलाई हामीले उस्तै दुरुस्तै स्वीकार्नुपर्छ।
I only want the blessings. I only want God's love. I only want peace. I only want prosperity.
मलाई आशिष मात्रै चाहिन्छ, मलाई अनुग्रह मात्रै चाहिन्छ, मलाई उन्नति मात्रै चाहिन्छ, मलाई प्रभुबाट असल थोक मात्रै चाहिन्छ भनेर हामी चाहना गर्छौँ।
I don't want trials and tribulations. I don't want fire and difficulty.
मेरो जीवनमा दुःख चाहदिनँ, मेरो जीवनमा परिस्थिति आएको, खेदो आएको, विरोध आएको म चाहँदैन भनेर हामी भन्छौँ।
I don't like the part of the scriptures that talk about giving, the tithe, the offering, the first fruit.
मलाई यो प्रकारको यो पद मात्रै मनपर्छ, तर यो पदले त दशांश दे, भेटी दे, पहिलो फल दे दे भन्ने कुरा गरेको छ, यो त मलाई कदापि मन पर्दैन भनेर भन्छौँ।
I don't like the part of the scripture that says I must forgive my brother 70 times 7 times.
मलाई यो खण्ड पनि मन परेन कि तैँले तेरो भाइलाई 7 गुणा 70 पटक क्षमा दे भनेर भनेको छ।
I don't like that Jesus washed the feet of the disciples and then he tells us to go and do likewise.
अनि मलाई यो खण्ड पनि मन परेन, यीशुले आफ्नो चेलाहरूको खुट्टा धुनुभयो अनि यीशुले भन्नुभयो, जाऊ तिमीहरूले पनि त्यसै गर।
It doesn't matter what you like and what you don't like. Just as the nation of Israel had to eat all the lamb and only then could they migrate with their bellies full of the lamb, you and I have to eat all of the word of God, and only when the word is found inside of us can we cross over from death to life.
त्यसै कारणले गर्दाखेरि चाहिँ मलाई यो खण्ड मनपर्छ, मलाई यो खण्ड मन पर्दैन, त्यसरी होइन। जसरी इजरायलीहरूले त्यो थुमाको, त्यो पाठोको अन्द्रा, भुँडी, टाउको, खुट्टा सबै खानु पर्थ्यो, त्यसै नै परमेश्वरको वचन पनि हाम्रो लागि सबै वचन एक साथमा हामीले स्वीकार्नुपर्छ। यसलाई त्यसरी नै हामीले आफ्नो जीवनमा ग्रहण गर्नुपर्छ, हामीले छान्नु मिल्दैन।
Isn't the picture so clear? Isn't it so beautiful?
के यहाँ चाहिँ चित्र यति स्पष्ट दिएको छैन हामीलाई? जबसम्म हामी त्यो सबै कुरालाई गर्दैनौँ तबसम्म हामी सिद्ध तरिकाको बसेसराईमा हामी जान सक्दैनौँ। यहाँ स्पष्ट चित्र हामी दिएको छ।
What are we eating? What are we filled with? The philosophy of men or the education we get from the college? Or are we full of the Word of God, which is the Lamb, the Word made flesh?
त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले के खाइरहेका छौँ, हामीले विश्वविद्यालयहरूबाट अथवा ठुला ठुला बाइबल कलेजहरूबाट हामीलाई मनपर्ने प्रवचनहरू मात्रै हामी लिइरहेका छौँ, अथवा अघि इजरायलले खाएको जस्तै जब हामी कुनै विशेष मासु भाग मात्रै खान्छौँ भने त्यो भाग मात्रै हाम्रो शरीरमा देखा पर्छ, तर जब अन्द्रा, भुँडी, टाउको, खुट्टा सबै खान्छ भने त्यो सिङ्गो सिद्धो थुमा जो ख्रिस्ट हुनुहुन्छ त्यो हामीभित्र देखिन्छ।
They had to eat all of it. And verse 11 tells us how they had to be dressed when they were eating.
अनि तिनीहरूले सबै कुरा खानु पर्थ्यो। अनि साथै 11 पदमा लेखेको छ, जब तिनीहरूले खाँदै गर्दाखेरि चाहिँ कसरी खाने त भन्ने कुराहरू यहाँ बताएको छ।
Please read verse 11 in Nepali.
11 पदमा म पढ्नेछु, पटुका कसेर, खुट्टामा जुत्ता लाएर, हातमा लौरो लिएर र हतार हतार गरी तिनीहरूले त्यो खानु।
Why is God giving the nation of Israel such a specific dress code for them to eat meat and herbs and bread?
परमेश्वरले इजरायलको समुदायहरूलाई परमेश्वरले यो थुमा पोलेको मासु खाँदै गर्दाखेरि विशेष प्रकारको यो पहिरन गरेर खानु भनेर चाहिँ यो विस्तृत रूपमा परमेश्वरले किन भन्नुभएको होला?
Why is God giving them such specific things that they have to be wearing in order for them to eat this meal?
अनि यो थुमाको मासु खानको निम्ति परमेश्वरले अराए बमोजिम, परमेश्वरले आज्ञा गरे बमोजिम त्यसरी नै ती पहिरन गरेर, पटुका लाएर, जुत्ता लाएर चाहिँ किन खानु पर्थ्यो त?
Because we don't eat the word of God for our entertainment.
किन भन्दाखेरि चाहिँ हामीले परमेश्वरको वचनलाई हामीले आफ्नो मनोरञ्जनको निम्ति हामी लिँदैनौँ।
We don't eat the word of God to become fat and become arrogant in all the things we know.
परमेश्वरको वचन लिएर चाहिँ हामी मोटाएर, जसको अर्थ चाहिँ परमेश्वरको वचनले हामी धेरै बुद्धिमानी भएर चाहिँ सबैको अगाडि चाहिँ हामी बुद्धिमानी मात्र हुनुको लागि होइन,
We eat so that we can migrate.
तर हामी यसरी खान्छौँ। खानुको एउटै अर्थ हो आफ्नो मोटाउनुको लागि होइन, आफू बुद्धिमानी हुनुको लागि होइन, तर हामी बसाइ सराई गर्नको निम्ति हो।
You have to dress yourself. You have to put on the mindset that says, I'm going to the gathering, I'm going to the meeting, I'm going to be ready to walk in everything that I will be eating.
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले यो सोच्नुपर्छ, अब म त्यो मण्डलीमा जाँदैछु, त्यो ठाउँमा जाँदैछु, मैले परमेश्वरको वचन खानको निम्ति परमेश्वरको वचनलाई मलाई कस्तो पहिरन गर्नुपर्छ, के लगाउनुपर्छ भन्ने कुरा अराएको छ, त्यो बमोजिम म गर्न चाहन्छु।
So we know from Ephesians chapter 6 that talks about the armor of God, that the belt is the belt of truth.
अनि हामीले एफिसी 6 अध्यायमा आत्मा गर्नु भन्ने खण्डलाई हेर्दै गर्दाखेरि चाहिँ त्यहाँ एउटा हतियार चाहिँ के छ भन्दाखेरि चाहिँ सत्यताको कम्बर पेटी कस्नु।
The sandals is the shoes of the gospel, the gospel of peace.
अनि जुत्ता जसलाई चाहिँ मिलापको सुसमाचार अथवा सुसमाचारको जुत्ता लगाउनु भन्ने कुरा भनेको छ।
And the staff is our authority. It gives us balance as we are now, and we can command with the staff.
त्यस कारणले गर्दाखेरि चाहिँ लौरो किन भन्दाखेरि चाहिँ त्यसले चाहिँ हामीले भुइँमा उभिँदाखेरि चाहिँ त्यसलाई हामीलाई सन्तुलन गराउँछ। जसरी हामी जुत्ता लगाउँदाखेरि पनि एउटा खुट्टा मात्र लगाउँदैनौँ, हामी दुईतिर लगाउँछौँ। सत्यताले चाहिँ त्यसरी हामीलाई सन्तुलनमा राख्छ।
So we eat so that we can migrate to new locations in God. We can go from level to level, glory to glory, faith to faith.
किन खान्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ ठिक बसाइसराई गर्नको निम्ति यो परमेश्वरमा एउटा स्थानबाट अर्को स्थानमा, एउटा सामर्थबाट अर्को सामर्थमा, एउटा विश्वासबाट अर्को विश्वासमा।
And the Bible says in verse 11, you shall eat it in haste, in a hurry, because this is how you have to quickly pass over from life in every aspect of your life.
अनि 11 पदमा भनेको छ, तिमीहरूको जीवनको अवस्थामा तिमीहरूले यसलाई चाहिँ यो कुराहरू पहिरन गरेर चाहिँ हतार हतार मानु, किनभनेदेखि चाहिँ यो हतार हतार खाएपछि चाहिँ तिमीहरूले चाहिँ मृत्युबाट चाहिँ जीवनकोतिर चाहिँ तिमीहरूले बसेसरै गर्नेछौ अथवा यात्रा गर्नेछौ।
So when we say the feast is the feast of Passover, we must understand the principles of Passover and what was required for the nation to pass over.
फेरि जब हामीले यो यूहन्ना 5 अध्यायमा चाहिँ यो चाड चाहिँ निस्तार चाड थियो भनेर यदि बुझ्छौँ भने यसको अर्थ यो पनि हामीले बुझौँ कि निस्तार चाडको माग के हो, निस्तार चाडको थुमालाई कसरी खानु पर्थ्यो र निस्तार चाडले चाहिँ एउटा बसेसरै देखाउँछ भने बसेसरै गर्दै गर्दाखेरि चाहिँ हाम्रो पहिरनहरू पनि के छ हामीले यसलाई स्पष्टसँग बुझ्नुपर्छ।
Many times we don't want to change. We don't want to do anything different. We are just praying for God to bring the change that we need.
कोही कोही बेला चाहिँ हामीले साथ
I think something happened to Pastor Ruben's connection. Gideon, if you are on, Pastor Gideon, you can help us until Pastor Ruben comes back. Or anybody else?
सन्देश, सन्देश, सन्देशले गर्दै गर्नु। रुबेन सर आउँदै हुनुहुन्छ डाटा किनेर, लाइन गएछ।
Okay.
So we were saying many times we are praying and we want God to do all the work and to answer our prayers.
धेरै पटक चाहिँ भनेदेखि हामी चाहिँ यो चाहना गर्छौँ कि परमेश्वरमा कि हाम्रो प्रार्थनाद्वारा परमेश्वरले हाम्रो जीवनमा काम गरेको होस् भनेर।
We are reading the word, we are listening to teachings, to messages, but we are not prepared.
हामी वचनहरू पढ्छौँ, प्रार्थना पनि गर्छौँ, तर जस अनुसार चाहिँ हामी परिवर्तन चाहिँ हुन चाहँदैनौँ।
I hope the picture is clear today that you listen, you eat, you internalize the word, and you must be ready to move, to migrate, to leave things behind.
अनि मलाई थाहा छ आजको जुन यो निस्तार चाडको पिक्चरले चाहिँ हामीलाई यो कुरो प्रष्ट बनाएको छ कि हामीले चाहिँ परमेश्वरको त्यो अनन्तको वचन लिएर चाहिँ अनि बसाइ सर्दाखेरि चाहिँ पछिल्लो कुराहरूलाई हामीले छोडेर कसरी हिँड्नुपर्छ भन्ने कुरा।
Our journey in God is about listening to his voice and obeying him quickly and walking in obedience.
परमेश्वरसँगको हाम्रो यात्रा चाहिँ भनेदेखि उहाँको आवाजलाई सुन्नु र आज्ञाकारिता भएर छिटो छिटो उहाँसँगसँगै हिँड्नु हो।
Hallelujah.
Hallelujah.
So moving on to the third question, what is the meaning of Bethesda?
अब हामी तेस्रो प्रश्नतर्फ हामी जाँदैछौँ। अनि तेस्रो प्रश्न चाहिँ भनेदेखि बेथेस्दा भनेको चाहिँ के हो?
And the word Beth means house.
अनि यो शब्द बेथ भनेको चाहिँ घर हो।
You have Bethlehem, which is the house of bread.
अनि बेथलेम भनेको चाहिँ अनि रोटीहरूको घर भनेर बुझ्दैछौँ।
You have Bethsaida, which is the house of provision.
Provision, what is actually meaning of provision?
Prosperity, your needs will be met.
बेथसेदाको चाहिँ भनेको चाहिँ त्यो चाहिँ प्रशस्तताको घरहरू।
And we have Bethel. El is one of the names of God, El Elyon, and Bethel means house of God.
अनि बेथएलको एल भनेको चाहिँ एउटा परमेश्वरको नाम हो, एल एल एलोहिम भन्ने। अनि जुन चाहिँ कुरोहरू चाहिँ हामी पाउँछौँ।
So whenever you see Beth as part of the word, it means house in Hebrew.
अनि यहाँ हामी चाहिँ हिब्रूमा चाहिँ यो बेथ भन्ने शब्द चाहिँ भनेदेखि एउटा घरको अंश भएको कुरो हामीले पाउँछौँ।
So Bethesda is the house of mercy.
Bethesda भनेको चाहिँ दयाको घर हो भन्ने बुझ्छौँ।
And we need to understand that coming into the church means we will receive mercy from the Lord, mercy from each other, and we have to also be merciful to everybody in the family.
अनि हामीले यो बुझ्नु जरुरी छ, आवश्यक छ कि जब हामी मण्डलीमा आउँछौँ भनेदेखि मण्डलीमा चाहिँ हामी त्यो दयाको कुराहरू पाउँछौँ। अनि हामी एकअर्काबाट त्यो दया लिनेछौँ र अनि हामीलाई यो पनि थाहा हुनुपर्छ, हामीबाट पनि त्यो दयाको कुराहरू आएको हुनुपर्दछ। Pastor Ruben, please.
Pastor Ruben, you were feeling hungry because you were talking about the herbs and the bread and the lamb. You went to eat something.
Yes, Pastor, I'm back.
Did you have a good snack?
Sorry, electricity went out there.
You put the lights off so we don't see what you were eating.
It's Yeah. Since it's raining outside, so there's not electricity.
Okay, no problem. So we're talking about question number 3. What is the meaning of Bethesda? And we'll read in John 5, second verse, that in Jerusalem by the sheep gate there was a pool, and its name was Bethesda.
अनि हामीले चाहिँ तेस्रो प्रश्नमा हेरिरहेका थियौँ कि जसको नाउँको अर्थ चाहिँ त्यहाँ बेथेस्डाको पुल थियो भनेर चाहिँ, अनि बेथेस्डाको अर्थ हामीले हेर्दैछौँ अहिले।
And we're just understanding the whole picture of what is going on, what feast is happening. This is taking place in Jerusalem, in the place called Bethesda.
अनि यहाँनिर हामीले विशेष गरी चाहिँ बिस्तारै अध्ययन गर्दै अगाडि बढिरहेको छौँ, यहाँ कुन चाड थियो भन्ने कुराहरूमा, अनि त्यहाँनिर चाहिँ त्यो ठाउँको नाम के हो, बेथेस्डा भन्दै यसरी हामीले अध्ययन गरिरहेको छौँ।
And as we move on to the fourth question, we want to know in this passage of John chapter 5, are there any symbols that a church is being pictured?
अनि यहाँनिर चाहिँ हामीले हेर्दै गर्दाखेरि चाहिँ त्यहाँ अझै अरू मण्डलीको चित्रण गराएको कुनै अरू चित्रहरू यहाँबाट हामी लिन सक्छौँ। जसरी हामीले चाडको बारेमा लियौँ, त्यहाँनिर चाहिँ त्यो बेथेस्डाको अर्थ त्यो पुलको नाउँ हो भन्यो। अनि अझै अरू पनि हामीले कुनै यसबाट चाहिँ मण्डलीको चित्र देखाउने कुराहरू हामी यहाँ देख्न सक्छौँ। तपाईँले यसो हेर्नुहोस् त।
How many of you are doing this lesson for the first time? You've never seen the symbols of the church in John chapter 5. Will you just raise your hand so we can see?
तपाईँले यो यूहन्ना 5 अध्यायबाट चाहिँ यो चाहिँ एउटा मण्डलीको चित्र हो भनेर हामी सिकिरहेको छौँ। यहाँहरू आज हाम्रो बिचबाट यदि कोही हुनुहुन्छ, तपाईँ आज पहिलोपटक यो वचन सिक्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यो एउटा मण्डलीको चित्र रहेछ भन्ने तपाईँ पहिलोपटक हुनुहुन्छ भने तपाईँको हामी हात हेर्न चाहन्छौँ।
Okay, so no hands are going up, which means everybody has studied migration before. So we can go a little bit quickly on these symbols.
कसैको हात देखेन, हजुर, कसैको हात देखेन। यसको अर्थ यो हो, तपाईँले यो वशेष अथवा माइग्रेसनको यो शिक्षालाई तपाईँले पहिला पनि सुन्नुभएको छ। त्यसैले आउनुहोस्, हामी अलिक छिटो गरेर हामी अगाडि बढ्नेछौँ।
And as you look at the notes, you all have the same notes and the answers. The first symbol is that this is a house. We just said it's the house of mercy.
Bethesda.
अनि हामीले यहाँ मण्डलीको चित्र हेर्दै गर्दाखेरि चाहिँ यति कुरा मात्रै बुझ्यौँ, यो एउटा बेथेस्दा भनेको छ। बेथेस्दाको नाउँ चाहिँ के हो? कृपाको घर। अनि यो चाहिँ एउटा घर हो, जुन घर चाहिँ मण्डलीको चित्र हो भनेर हामी बुझौँ है त।
And 1 Timothy chapter 3, verse 15 is a picture, tells us clearly that the house of God is the church of the living God.
त्यसै पहिलो तिमोथी 3:15 अनुसारमा हामी यो कुरा बुझ्छौँ भन्दाखेरि चाहिँ घर भन्ने बित्तिकै त्यो चाहिँ जीवित परमेश्वरको मण्डली हो भनेर हामी बुझ्छौँ।
So if we are looking at these verses and trying to work out, is there any truth or any pictures of a church? The first clue is a house is being pictured, and the church is the house of God.
अनि यहाँ यूहन्ना 5 अध्यायमा हामीले यहाँ कसरी मण्डलीको चित्र यहाँ पाउँछौँ भनेर चाहिँ तपाईँले भन्नुहुन्छ र यसलाई हामी अध्ययन गरौँ भन्यो भने यसको अर्थ यहाँ चाहिँ हामीले बेथेस्दा भन्ने नाम फेला पार्यौँ र बेथेस्दा नाउँको अर्थ चाहिँ के हो भनेदेखि चाहिँ कृपाको घर अथवा हामीले यहाँ चाहिँ एउटा घर भन्ने चित्र जो चाहिँ मण्डली हो भनेर हामीले फेला पारेका छौँ।
That also helps us to see that the church was never meant to be an institutional organization, but it was supposed to be a family, because the family meet in a house, but institutions meet in a building.
त्यसै कारणले गर्दाखेरि चाहिँ समुदाय सम्प्रदाय भनेर यहाँ उल्लेख गराएको छैन, बेथेस्दा कृपाको घर भनेर भनेको छ। यसको अर्थ यो हो कि मण्डली चाहिँ कुनै सम्प्रदाय, कुनै ठुलो यो भवन होइन, तर मण्डली भनेको चाहिँ एउटा घर जहाँ चाहिँ परमेश्वरको परिवार रहँदछ। यो चाहिँ एउटा परिवारको कुरा हो।
In verse 4 of John chapter 5, you'll see that it is talking about a pool that had the water that could be stirred up.
अनि यहाँ यो 4 पदमा हामी पाउँछौँ, यहाँ चाहिँ बेथेस्दामा एउटा पुल अथवा एउटा जलकुण्ड छ, जुन जलकुण्डको पानी चाहिँ त्यहाँ हल्लाउनु पर्थ्यो।
And Ephesians chapter 5, verse 26 tells us that the word of God is pictured by water, because Ephesians 5:26 says that we are sanctified, we are cleansed by the washing of the water by the word of God.
अनि एफिसी 5:26मा हामी पाउँछौँ, यहाँ चाहिँ जलकुण्डमा पानी हुन्छ अनि यो पानी चाहिँ एउटा परमेश्वरको वचनको चित्र हो भनेर हामी बुझ्छौँ, किनभने एफिसी 5:26मा त्यहाँ चाहिँ वचनको पानीले धोएर त्यहाँ शुद्ध गर्ने कुराहरू, त्यहाँ पानी चाहिँ परमेश्वरको वचन हो भनेर चाहिँ भनेको छ।
So if water is present in this place, it's another clue that they had the word of God.
अनि यहाँ जलकुण्डा अथवा बेथेस्दा चाहिँ एउटा घर हो, एउटा मण्डलीको चित्र हो। अनि यदि यहाँ जलकुण्डा छ भने यसको अर्थ यो पनि हामी बुझ्छौँ कि जलकुण्डमा पानी छ, यसको अर्थ यो बेथेस्दामा परमेश्वरको वचन पनि रहेछ भनेर हामी बुझ्छौँ।
And in order for the church to exist, the word of God is the main thing, number one priority.
त्यसैले यदि कुनै ठाउँमा मण्डली छ अथवा मण्डलीको अवलोकन गर्छौँ, मण्डलीको चित्रण गर्छौँ भने पहिलो कुरा चाहिँ त्यहाँ चाहिँ पानी अथवा वचन चाहिँ मण्डलीमा हुनै पर्छ। हामीले पहिलो प्राथमिकता देख्नुपर्ने भनेको चाहिँ वचन हो।
In verse number 2, it says that this pool had 5 porches.
अनि यहाँ चाहिँ जलकुण्डमा चाहिँ यहाँ 5वटा दलानहरू छ भनेर यहाँ लेखेको छ।
And if you see the number 5, it's a picture of grace. It's a picture of the fivefold ministry: apostle, prophet, pastor, teacher, evangelist.
यहाँ जलकुण्डमा 5वटा दलान छ। 5 सङ्ख्याको अर्थ अनुग्रह हो अथवा परमेश्वरले मण्डलीमा दिनुभएको 5 पत्र सेवकाई पनि हो, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर अनि शिक्षक।
We know that the hand of God works in our lives through the fivefold grace, the fivefold gift given to the church.
यसरी परमेश्वरको हात चाहिँ मण्डलीमा कसरी क्रियाशील हुन सक्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वर राखिदिनु भएको चाहिँ पाँच पत्रे सेवकाई, प्रेरित, अगमवक्ता, प्रचारक अनि पास्टर अथवा शिक्षकद्वारा हो।
And in the notes, you can read about the hand that was the cloud that Elijah saw in 1 Kings chapter 18.
अनि पहिलो राजा 18 अध्यायमा अहिले हामीले हत्केलाको बारेमा, हातको बारेमा हेर्दै गर्दाखेरि चाहिँ त्यहाँ बादलको टुक्रा त्यहाँ हातको आकारमा देखेको हामी त्यहाँ पाउँछौँ।
You can also see in the book of Daniel, chapter 5, verse 5, how the picture of a man's hand appeared to speak to the king as writing was written on the wall.
अनि दानियल 5:5मा पनि त्यो भित्ता पात्रमा लेख्दै गर्दाखेरि चाहिँ कसरी चाहिँ एउटा मानिसको हातको चित्र देखेको थियो भन्ने कुराहरू दानियलको किताबमा पनि हामी पाउन सक्छौँ।
So what clues are there that this is a church? It is a house. It has water, the word of God, five porches, which is the fivefold grace, the five gifts given to the church.
अनि हामीले यहाँ स्पष्ट एउटा मण्डलीको चित्र हामी पायौँ यूहन्ना 5 अध्यायमा। त्यहाँ चाहिँ एउटा घर, जुन घरको नाउँ पनि कृपाको घर छ, अनि त्यो घरमा जलकुण्ड अथवा त्यो पानी पनि छ, जुन पानीको अर्थ परमेश्वरको वचनको चित्र हो। अनि त्यहाँ जलकुण्डमा चाहिँ त्यो पाँचवटा दलान छ, पाँचवटा दलानले चाहिँ अनुग्रह देखाउँछ अथवा त्यो मण्डलीमा परमेश्वरले पाँच पत्रे सेवकाई पनि दिनुभएको छ।
What other clues? Well, there's a lot of people here. John 5 says it was a great multitude.
आज हामी के pound सक्छौँ? अझै अरू चित्रण हामी के पाउन सक्छौँ भन्दाखेरि चाहिँ त्यो मण्डलीमा सबै थोक हुँदै हुँदै गर्दाखेरि पनि त्यो मण्डलीमा भिड अथवा धेरै मानिसहरू, धेरै विश्वासीहरू पनि रहेछन् भन्ने कुरा हामी बुझ्छौँ।
And we also see that there are manifestations by the angels. Once a year, an angel comes and stirs up the waters. There are supernatural things happening.
अनि त्यो मण्डलीमा पनि एकदमै अलौकिक कुराहरू घटना घट्दो रहेछन् भन्ने कुरा त्यो मण्डलीले पनि हामीले यहाँ सिक्न सक्छौँ। किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ केवल वर्षमा एकचोटि स्वर्गदूतले त्यो पानी हल्लाउने काम यहाँ गर्दछ।
And even in verse 2, it says that this all happens by the sheep gate. The pool is by the sheep gate. The gate of the sheep or the door of the sheep is Jesus.
अनि यहाँ चाहिँ एउटा कुरा यो पनि पाउँछ चित्रण कि यो बेथेस्डा अथवा यो घर, यो मण्डली चाहिँ भेडा ढोकाको नजिकमा, हेर्नुहोस् है, नजिकमा भनेर यहाँ लेखेको छ। अनि भेडा ढोका चाहिँ येशू प्रभु हुनुहुन्छ।
So in John chapter 10, verse 7 is where Jesus says, I say to you, I am the door of the sheep, or I am the gate of the sheep.
अनि यूहन्ना 10:7मा पनि येशू प्रभुले यसो भन्नुभएको छ, भेडाको ढोका म हुँ अथवा भेडा ढोका म नै हुँ भन्नुभएको छ।
Now, when we read the scriptures, we want to see Jesus Christ
तर जब हामीले यहाँ वचन हेर्दै गर्दाखेरि चाहिँ के हामी साँच्चै नै येशू ख्रिस्टलाई हामी यहाँ हेर्न सक्छौँ त?
because the word of God is all about him. It's not about the devil.
किनभने परमेश्वरको वचन भन्ने बित्तिकै यो सबै उहाँको निम्ति, परमेश्वरको निम्ति अथवा परमेश्वरको लागि हुन्, शैतानको लागि, दुष्टको लागि होइन।
Just like the book of Revelation is the revelation of the Lord Jesus Christ, it's not the revelation of the Antichrist or the devil.
यसरी प्रकाशको किताब पनि यो चाहिँ परमेश्वरले मण्डलीलाई दिनुभएको येशू प्रभुको प्रकाश हो, एन्टी क्राइस्टको प्रकाश होइन,
And we must understand
ख्रिस्ट विरुद्धको प्रकाश होइन। Yes.
that Jesus Christ gave his life for the church.
अनि हामी देख्छौँ कि येशू प्रभुले आफ्नो मण्डलीको निम्ति आफूलाई सुम्पिनु भयो अथवा आफ्नो प्राण पनि त्याग्नुभयो।
He is coming back to the earth To receive the church to himself to be his wife.
अनि फेरि पनि उहाँ आफ्नो मण्डलीलाई फेरि पनि आफू कहाँ लिनुको निम्ति, जो चाहिँ उहाँको दुलही हो, आउनुहुनेछ।
And we are in the period now where the Holy Spirit is using the Word of God and the servants of God to bring perfection to the saints, that the bride make herself ready for the bridegroom.
त्यसैले यो वर्तमान समयमा पवित्र आत्माले आफ्नो मण्डलीलाई आफ्नो वचनद्वारा, पवित्र आत्माद्वारा सुसज्जित पार्ने काम गर्दै हुनुहुन्छ, किनभने चाहिँ मण्डली भनेको चाहिँ उहाँको दुलही हो। उहाँको दुलहीलाई सिँगार पटार गर्ने, तयारी गर्ने काम चाहिँ वर्तमान समयमा पवित्र आत्माले तयारी गर्दै हुनुहुन्छ।
So when we read the Word of God, we're going to see the Lord Jesus Christ, but we're also going to see his church, because the church is very important to him.
त्यसैले हामीले हेर्दै गर्दाखेरि चाहिँ हामीले यीशु प्रभुलाई, यीशु ख्रिस्टलाई हामी देख्नेछौँ। साथै हामीले यहाँ मण्डली पनि हामी हेर्नेछौँ, किनभने यीशु प्रभुको निम्ति यो मण्डली चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो।
So oftentimes when we are reading about a woman, whether it is Esther, whether it is Ruth, whether it is Hagar, who brought forth Ishmael, all these women are a picture of different kinds of churches.
त्यसैले जब जब हामी बाइबल पढ्दाखेरि एउटा स्त्री या महिलाको नाम हामी पाउँछौँ, जस्तै कि रुथ, जस्तै कि एस्तर अथवा हागर, जसले इस्माइललाई जन्म दिए। यसको अर्थ यो हो, स्त्री भन्ने बित्तिकै यो चाहिँ मण्डलीलाई सम्बोधन गरेको मण्डलीको चित्र हो भनेर हामीले बुझ्नुपर्छ।
So another way of saying it is the Bible is about Mr. and Mrs. Jesus Christ.
त्यसैले अर्को सरल भाषामा भन्नुपर्ने हो भने बाइबल चाहिँ हामीले यहाँ चाहिँ दुई व्यक्ति अथवा येशू जो मिस्टर हुनुहुन्छ अथवा उहाँका पत्नी अथवा दुलही चाहिँ मण्डली हो, अथवा येशू अनि मण्डलीको बारेमा हामी पाउँदछौँ।
Right in the Garden of Eden, you see how God created Adam, who was the first Adam.
हामीले अदनको बगैँचामा पनि हेर्छौँ कि पहिलो मानिस परमेश्वरले आदमलाई बगैँचामा कसरी बनाउनु भयो।
And out of the side of Adam was taken a rib from which Eve was formed.
अनि साथै आदमको दाहिने भागको करङबाट निकालेर कसरी परमेश्वरले हवालाई पनि बनाउनु भयो।
The last Adam is the Lord Jesus Christ.
अनि अन्तिम आदम चाहिँ येशू ख्रिस्ट, येशू प्रभु हुनुहुन्छ।
And on the cross, the side of the Lord Jesus Christ was opened.
अनि क्रुसमा यीशु मारिँदै गर्दाखेरि चाहिँ यीशुको दाहिनेपट्टिका उहाँको कोखा चाहिँ खोलिएको थियो।
And as blood and water poured out of his side, the church of the New Testament came out of him.
त्यसरी जब उहाँको दाहिने कोखामा भालाले घोप्दै गर्दाखेरि चाहिँ त्यहाँबाट रगत अनि पानी चाहिँ निस्केका थिए। यसको अर्थ यो हो कि उहाँको कोखाबाट, दाहिने कोखाबाट चाहिँ मण्डलीको चाहिँ मण्डली निस्किरहेको थियो अथवा मण्डलीको जन्म भएको थियो।
And just as Eve was compatible and equal to Adam in her mind, in her stature, in her thinking and her speaking, in every way compatible, the church has to grow up to become compatible to the Lord Jesus Christ in every way.
त्यसरी आदमको निम्ति हवा अति नै सहयोगी, सिद्ध, सुहाउँदो, उसको कदमा, उसको रूपमा आदमको निम्ति एकदमै सहयोगी, सुहाउँदो थियो भने त्यसरी नै मण्डली पनि ख्रिस्ट जो हाम्रो दुलहा हुनुहुन्छ, हामी मण्डली दुलही पनि उहाँलाई सुहाउँदो, उहाँको निम्ति सजिएका, उहाँको निम्ति सहयोगी हामी हुनुपर्छ।
So we have identified why there is a church that is being pictured in John chapter 5. We went through the six symbols.
त्यसैले हामीले छवटा चिन्ह हामीले यसबाट निहालेर हामीले अध्ययन गरिरहेका छौँ कि कसरी यूहन्ना 5 अध्याय चाहिँ यो एउटा मण्डलीको चित्र हो भनेर हामीले सिकिरहेछौँ।
But it is not enough to just say, yes, there is a church. We want to know what kind of a church is it? Is it a Proverbs 31 church that is pleasing to the Lord, a virtuous woman, or is it an inaccurate church? Is it a harlot church? Is it a church living in adultery? What kind of a church is it?
अब हामीले यहाँ चर्चको मण्डलीको चित्रण गरेको रहेछ। यो एउटा मण्डली हो भनेर सिक्ने मात्र होइन, त यो कस्तो खालको मण्डली हो त? यो चाहिँ व्यभिचारमा बेठिक मण्डली, परमेश्वरलाई प्रश्न नगर्ने मण्डली हो कि या यो चाहिँ एउटा सिद्ध मण्डली या परमेश्वरले रिझाएको मण्डली हो? कस्तो खालको मण्डली हो त? त्यो पनि त हामी हेरौँ।
And that brings us to the next question, question number 5, that asks, is the church that is being pictured an accurate church that is pleasing to God, or an inaccurate church that will grieve his heart?
अब 5 प्रश्न हामी हेर्दै गर्दाखेरि चाहिँ यो मण्डली छ त यो कस्तो खालको मण्डली हो त? के यो ठिक प्रकारको मण्डली छ र बेठिक प्रकारको मण्डली छ? यदि बेठिक प्रकारको मण्डलीले परमेश्वरको हृदयलाई चोट पुर्याएको छ या परमेश्वरलाई प्रश्न तुल्याएको छ, त्यो पनि हामी हेर्नेछौँ।
We will not answer that question today because we want to give some time now for some questions and some comments.
अनि यो पाँचौँ प्रश्नको उत्तरको चर्चा आज हामी गर्ने छैनौँ। हामी केही प्रतिक्रियाहरू लिनेछौँ, केही कुराहरू हामी आदान प्रदान गर्नेछौँ, सिकेको कुराहरू।
But you can see how these lessons have been given by God to reveal the heart and the desire of Jesus for the church to become more like him, to migrate to become his image, his likeness.
तर कसरी यो खण्डद्वारा परमेश्वरले हामीलाई यो शिक्षा, यो ज्ञान, यो प्रकाश दिनुभएको छ कि कसरी एउटा मण्डली चाहिँ उहाँको ज्ञानमा, उहाँको सिद्धतामा ठिक मण्डलीको रूपमा चाहिँ स्थापित हुनुपर्छ भन्ने ज्ञान चाहिँ यो यूहन्ना 5 अध्यायबाट हामीले सिक्न पाएको छौँ।
The ABC lessons will not teach you the basics of your salvation and teach you about faith and teach you how to pray.
त्यसैले यो एबिसीको शिक्षाहरूले, यो अध्ययनले चाहिँ तपाईँलाई चाहिँ बुनियादी कुराहरू, प्रार्थना कसरी गर्ने, होइन, कसरी हामीले उपवास बस्ने, यी कुराहरू सिकाउँदैन।
All the basics are well established and we can access that information anywhere easily. The ABC lessons are given for the church that wants to mature and move beyond the milk and the bread to eat the meat.
त्यसैले तपाईँले प्रार्थना कसरी गर्ने, उपवासको अर्थ, विश्वासको अर्थ, यी साधारण बुनियादी शिक्षाहरू तपाईँले जहाँबाट पनि सिक्न सक्नुहुन्छ। तर यो एबिसी चाहिँ विशेष गरी यो परिपक्व एउटा मण्डली कसरी परमेश्वरको परिपक्वतामा अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ यो एबिसीले हामीलाई सिकाउँछ।
Amen.
Man.
So we've got at least 10 minutes. Do we have some questions that we can discuss or some comments on what we shared for this evening?
आउनुहोस्, यो साँझमा हामीले जति पनि सिकेका छौँ, लगभग 10 मिनट हामीसँग छ। तपाईँसँग कुनै प्रश्न छ, तपाईँले कुनै प्रतिक्रिया राख्न चाहनुहुन्छ, तपाईँले सिकेकोबाट भन्छ भने यो समय तपाईँबाट हामी सुन्न चाहन्छौँ।
Thank you, Pastor Sasan. I'm so blessed to hearing about migration, and then this is something newly for me to know by deeper way about the feast of the Passover, and then it's giving the clear picture how do we migrate, and then it's for me this is very newly things to dress ourselves while we're migrating. And then I was a little bit there is gap for me when you were talking about the meat of the lamb, why it is cooked in fire.
Cooked in fire. Why not in cooked in to the water? So I just want to know the particular, the meat is cooked in the fire. The meaning of the cooked in the fire. So I would just a little gap over there to know about the meaning.
हजुर।
So you want the recipe for roast lamb?
Yeah. Why it is so that I can make it a good recipe.
Pastor Ruben,
Yes.
Pastor Ruben, please interpret.
अनि अहिले भर्खर हाम्रो सन्देश सरले भनिरहेको चाहिँ अनि उहाँलाई धेरै आशिष मिलेको छ यो अध्यायबाट कि कसरी एउटा मण्डलीको चित्र हामी यहाँ पाउँदछौँ र कसरी मण्डली चाहिँ सिद्धतामा बसेर गर्नुपर्छ अनि के के लगाएर खानुपर्छ, यति क्लियर चित्र हामीले यहाँ पाउन सक्यौँ। तर उहाँले अलिकति मिस गरेको कुरा चाहिँ त्यो थुमा अथवा त्यो मासु चाहिँ किन पोलेर खाने, किन आगोमा पोल्ने, त्यसलाई चाहिँ किन पानीमा उसिनेर होइन, अरू तरिकाले पकाएर किन होइन भन्ने कुरामा अलिकति उहाँले सोध्दै हुनुहुन्थ्यो। अनि आगोले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ त्यो ट्रिबुलेसन अथवा दुःख, त्यो पीडा, त्यो कष्ट, त्यो जसरी यीशुले हाम्रो सबै पापहरू दुःख कष्ट लिएर चाहिँ उहाँले त्यो सबै पापको ज्याला दुःख, त्यो नरकको जस्तो पीडाहरूलाई उहाँले हामी जाँदै गर्दाखेरि चाहिँ त्यो नरकबाट बचाउनु भयो। त्यसरी नै यो थुमा पनि आगोमा डढिनुपर्छ। उहाँ पातालमा जानुभयो, उहाँ पीडा सहनुभयो, उहाँ दुःख सहनुभयो। आगोले पोल्छ नि त होइन, दुःख हुन्छ, पीडा हुन्छ, त्यो कुरा चाहिँ आगोले जनाउँछ। हजुर।
So the instructions for the lamb, for the herbs, and for the bread are speaking to us about our lives and what we will go through.
अनि जति पनि त्यहाँ अरू कुरा छ, खमिर नहालेको रोटी, तितो सागसँग खाने पनि कुराहरू, अनि कुन तरिकाले खाने, त्यो सबैले चाहिँ हाम्रो जीवनलाई देखाउँछ। हाम्रो जीवन बसाइ गर्दाखेरि चाहिँ हामीले के के कुरालाई हामीले पार गर्नुपर्छ भन्ने कुराहरू दर्शाउँछ।
We are looking at the requirements for migration.
अनि त्यो सबै कुरा चाहिँ हामीले ठिक बसाइसराई गर्दाखेरिको हामीलाई चाहिने आवश्यक कुराहरू, पहिरनहरू हो।
The instruction is, firstly, do not eat the meat raw.
अनि पहिलो आदेश चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ मासुलाई चाहिँ काँचो नखानु भन्नुभयो।
That means we cannot migrate with our flesh being exactly as it is.
त्यसैले चाहिँ काँचोको अर्थ यो हो, हामी बसाइसराई गर्दै गर्दाखेरि चाहिँ हाम्रो जस्तो काँचो शरीर छ, जस्तो पुरानो स्वभाव छ, त्यस्तै स्वभाव लिएर चाहिँ हामी नयाँ बसाइसराई गर्न सक्दैनौँ भन्ने कुरा बुझिन्छ।
Raw meat means the meat undergoes no change. It stays the same.
त्यसैले चाहिँ काँचो मासु भन्नाले चाहिँ त्यो मासु जस्तो छ त्यस्तै छ, त्यसमा जे रगत इत्यादि जे छ त्यस्तै छ, त्यसमा कुनै परिवर्तन भएको छैन भन्ने कुरा बुझिन्छ।
And a people who are stiff-necked, who believe they are perfect already, they have nothing to repent for, no reason to change, cannot migrate because they want to stay as they are. They want to remain in a raw state.
त्यसैले चाहिँ काँचो मासुको अर्थ यो पनि हो, जसले भन्छ मैले पाप गरेको छुइनँ, सायद मैले पश्चाताप गर्नु पर्दैन होला, मैले कुरा बुझेको छु, म सिद्ध छु भन्ने अर्थ यो हो। यसको अर्थ चाहिँ म अथवा यो मासु चाहिँ आगोबाट भएर म जानु चाहदिनँ, म जस्तो छु म त्यस्तै रहन चाहन्छु अथवा म काँचै रहन चाहन्छु भन्ने कुराले बुझाउँछ।
The second thing you must not do is you must not boil the meat.
अनि दोस्रो कुरा चाहिँ तिमीहरूले मासुलाई नउसिन्नु भन्नुभएको छ।
If you've ever taken red meat, mutton, and you've put it into boiling water, what happens almost immediately?
तपाईँलाई एउटा कुरा, काँचो मासुलाई तपाईँले लिएर एउटा भाँडामा पानीमा उमाल्नु भयो भने तुरन्तै त्यहाँ कस्तो खालको कुरा हामी देख्न सक्छौँ, त्यहाँ के हुन्छ त?
The color changes.
अनि रातो मासुको त्यसको रङ परिवर्तन हुन्छ।
It goes from being red to becoming like a gray color.
अनि रातो मासुलाई पानीमा उसिन्ने बित्तिकै त्यो रातो मासुबाट चाहिँ अलिकति खैरो खैरो भएर जान्छ त्यो।
So there is some change.
हो, केही हदमा परिवर्तन भयो, रातोबाट खैरोमा परिणत भयो भन्ने कुरा चाहिँ बुझिन्छ।
But if there's any bacteria on the meat, if there is maybe a boil or a cyst or something that is not healthy, the color is going to change, but the bacteria is still there, the boil is still there, the cyst is still there.
त्यसै कारणले गर्दाखेरि चाहिँ मासु उसिन्दाखेरि पानीले थोरै परिवर्तन त गरायो रङमा, तर रङ परिवर्तन गरायो भन्दैमा त्यो पनि पर्याप्त छैन। किन भन्दाखेरि चाहिँ त्यो मासुमा भएको कीटाणु, मासुमा कोसाभित्र भएका त्यो जति पनि त्यो मासुमा भएका कीटाणुहरू हुन्छ त्यो अझै जीवित नै हुन्छ, त्यो त्यहीँ रहन्छ।
And whatever was on the meat is now in the water. It's all still there in the same pot.
त्यसै कारणले गर्दाखेरि चाहिँ त्यो मासुमा भएको कीटाणु अब निस्केर त्यो पानीमा आए तापनि कुरा एउटै हो। मासुले त्यो पानीलाई पनि दूषित बनाउँछ अनि त्यो कीटाणुहरू त्यो पानीमा पनि फैलिरहेको हुन्छ।
Gyan will tell you this is how you make stock or broth. It comes from the flesh cooking in the water.
त्यसै कारणले गर्दाखेरि चाहिँ सायद यो कुरा भन्दै गर्दा चाहिँ ब्रदर ज्ञानलाई धेरै उहाँले बताउन सक्नुहुन्छ यो कुराहरू कि कसरी स्टिकहरू बनाउँदा त्यो मासुको ढेक्कालाई कसरी पानीमा डुबाउँदा के हुन्छ र अझै पनि डुबाउँदा मात्रै पनि हुँदैन त त्यो भित्री भागमा अझै पनि कीटाणुहरू रहिरहेको हुन्छ भन्ने कुराहरू उहाँले बुझ्नुहुन्छ।
So first category of the meat staying raw is the person who doesn't want to change at all. Second category of the meat being boiled is the person who is only willing to change partially, a little change. We'll negotiate.
त्यसै कारणले गर्दाखेरि चाहिँ पहिलो काँचो मासु नखानु, यसको अर्थ यो हो, काँचो मासुको अर्थ चाहिँ त्यो व्यक्ति हो जसले आफैलाई कति पनि परिवर्तन गर्न चाहँदैन, म जस्तो छु त्यस्तो ठिक छु भन्छ। अनि दोस्रो पानीमा उसिन्ने, त्यसले चाहिँ म अलिकति परिवर्तन त भएको छु, मेरो रङ अलिकति परिवर्तन भएको छ भन्ने कुरा देखाउनु मात्रै हुन्छ, तर वास्तवमा भित्रीबाट उसमा भएका कुराहरू कुनै पनि मरेको हुँदैन।
This is the believer who's prepared to give up some things, but not everything.
अनि त्यो पानीमा उसिनेको मासुको अर्थ चाहिँ यो हो, त्यो खालको विश्वासी हो जसले चाहिँ थोरै त्याग गर्न चाहन्छन् तर सबै कुरा त्याग गर्न मान्दैन।
But there is a third category of believer who is looking to migrate and move from level to level in God.
तर त्यहाँ अर्को तेस्रो तहको त्यो विश्वासी छ जो चाहिँ एउटा महिमाबाट अर्को महिमामा प्रभुको सँगसँगै नयाँ कुरामा ऊ बसाइसराई गर्न चाहन्छ।
This is the believer who says, Lord, I will be a living sacrifice on your altars. Take my life, consume it by your fires, that my life becomes a pleasing aroma to you.
तेस्रो प्रकारको विश्वासी त्यो हो जसले आगोमा मासु पोलेको जस्तै, जसले आफैलाई भन्छ कि प्रभु तपाईँ बढ्नुहोस्, म घट्दछु, मलाई जस्तो छ त्यस्तो तपाईँ लिनुहोस्, म तपाईँमा बढ्दछु, तपाईँको आगोले मलाई निखार्नुहोस्, मलाई निखार्नुहोस् भनेर आफैलाई पुरा रीतिले समर्पण गर्दछ।
And whereas boiling water brings a little change to the meat, fire brings a complete change.
हो, ऊ पानीमा हालेकोले मासुमा आफ्नो जीवनमा थोरै परिवर्तन ल्याउँछ भने तर आगोले पोलेकोले चाहिँ पुरा रीतिले त्यसलाई परिवर्तन गराउँछ।
Bacteria is killed. Anything that is not healthy is destroyed. Even the fat is burned up in the fire.
त्यसैले जब आगोमा पोल्छ भने अनावश्यक कुराहरू जुन स्वास्थ्यको लागि राम्रो छैन मासुमा, अथवा मासुमा भएको कीटाणुहरू अथवा मासुमा भएको त्यो मोटो बोसे भागहरू सबै आगोले नष्ट पार्छ।
Gold and silver are only purified in fire, not in hot water.
त्यसैले सुन र चाँदीलाई शुद्धिकरण गर्नको निम्ति चाहिँ पानीमा उमालेर होइन, तर केवल आगोले मात्र त्यसलाई पारक गर्छ, त्यसलाई निखार्छ।
The church must be built of gold, silver, and precious stones, which love the fire because the fire brings out the best beauty of the gold, silver, and precious stones.
त्यसैले मण्डली चाहिँ एउटा सुन जस्तो, एउटा चाँदी जस्तो र एउटा बहुमूल्य पत्थर जस्तो हुनुपर्छ, किनभनेदेखि चाहिँ आगोले सुनलाई, चाँदीलाई र पत्थरलाई, ढुङ्गालाई अझै धेरै शुद्धकरण गर्दै निखार्दै लान सक्छ।
We must be gold, silver, and precious stones, not wood, stubble, and hay.
त्यसै कारणले गर्दाखेरि चाहिँ हामी मण्डली चाहिँ सुन, चाँदी या बहुमूल्य पत्थरले बनाएको जस्तो हुनुपर्छ र घाँस, दाउरा र झिक्राले बनाएको हुनु हुँदैन।
So wood, stubble, and hay in its raw state will be fine. Wood, stubble, and hay boiled in water will still look mostly the same, but wood, stubble, and hay will be destroyed in fire. I think we've lost Pastor Ruben again. Suresh, you want to, Sandesh, you want to just interpret that quickly?
Okay, दाउरा र पराल चाहिँ भनेदेखि पानीमा जति उमाल्दाखेरि पनि त्यस्तै कुरो देखिन्छ, तर त्यसलाई जलायो भनेदेखि चाहिँ त्यो अलग परिवर्तन हुन्छ।
Amen. Does that answer the question? Do you see the picture and how clear the Lord makes it for us?
Yes, Pastor Sasan. This is more meaningful and more clarification after this session.
Amen. So our time is up, but I see Dr. Ronnie has joined, and it's so wonderful to have you, Dad, on the Bible study. If you will please unmute and greet the church.
हाम्रो समय सिद्धिसकेको छ र पनि हाम्रो माझमा डाक्टर रोनी हुनुहुन्छ अनि हाम्रो यो बाइबल स्टडीमा उहाँको उपस्थितिलाई हामी अत्यन्त सराहनीय रूपमा लिँदछौँ। अनि उहाँले चाहिँ यदि चाहनुहुन्छ भनेदेखि अनम्युट गरेर हामीसँग हाई हेलो भनेर बोल्न सक्नुहुन्छ।
Okay, he was here just a minute ago. I think he also got disconnected.
हाम्रो ड्याड पनि केही प्रब्लम भयो जस्तो नेटमा।
All right. I'll hand over to you, Gyan. You can lead us for the rest of the session.